यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कार्तिक महिनाको मीन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। वास्तवमा ग्रहहरूले कार्तिक महिनामा तपाईहरुलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन् ती विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हुन सक्छ। तपाईलाई लाग्न सक्छ ज्योतिषले गरेको भविष्यवाणी ग्रहले मानिसको जीवनमा कसरी प्रभाव पार्न सक्छ भन्न मन लाग्छ। तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। जब सूर्यको किरण परिरहेको बोट बिरुवाले आफ्नो हरियोपन देखाउँछ, राम्रोसँग हुर्किन्छ, तर त्यही सूर्यको किरण नपाएको बोट बिरुवा पहेँलो भएर जान्छ, रोगी भएर जान्छ। त्यस्तै मानिसमा पनि ग्रह यदि राम्रो भयो भने त्यो ग्रहले मानिसलाई स्वस्थ बनाउँछ, निरोगी बनाउँछ, कामहरू बन्छन्। ग्रह नराम्रो भयो भने कामहरू बन्दैनन्, स्वास्थ्यमा बाधा दिन्छ, तनाव दिन्छ। त्यसैले ग्रहले मानिसको जीवनमा प्रभाव पार्छ। कार्तिक महिनामा तपाईहरुलाई यी ग्रहहरूले कुन कुन ठाउँमा शुभ, कुन कुन ठाउँमा अशुभ, कस्तो खालको प्रभावहरू दिन्छन् सम्पूर्ण जानकारी दिने तयारीको साथमा उपस्थित भएको छु। तपाईहरुको बानी के छ भने घन्टौँसम्म तपाईको चाहिँ फेसबुकमा तपाईको बस्नुहुन्छ, टिकटकमा बस्नुहुन्छ, हैन? नराम्रो कुराहरू बढी हेर्नुहुन्छ, राम्रो कुराहरू तपाईहरु हेर्नलाई फुर्सद छैन। एक महिनाको राशिफल आधा घण्टा बनाएको पनि लामो भयो भन्नुहुन्छ। यो दैनिक राशिफल हो, यो हो र होइन, मासिक राशिफल हो। तपाईलाई मैले के भन्न चाहन्छु भने एक महिना 30 दिनको कुरा 5 मिनटमा कसरी सम्भव हुन्छ? हुँदैन। महिना दिनभरिको कुरा आधा घण्टामा तपाईको त ठिकै हो, आज यो पनि अपुरो रहन्छ। त्यसैले के भन्छु भने बरु घरको काम छोडेर भए पनि, घरको काम गर्दै भए पनि यो भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने गर्नुभयो भने राम्रो हुन्छ। अर्ध ज्ञान बीच समान हुन्छ। तपाईलाई मैले यो कुराहरू जानकारी दिएँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने तपाई ज्योतिषमा विश्वास गर्नुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, ज्योतिषसँग सम्बन्धित नयाँ ज्ञानहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन मन लाग्छ भने सिधा हामीलाई फोन गर्नुहोस्। 9847844095, 9809560557 मा सिधा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। वाट्सएपमा पनि यही नम्बर रहेका छन्, वाट्सएपमा सेभ गरेर मेसेज गर्न सक्नुहुन्छ। देश विदेश स्वदेश जहाँ हुनुहुन्छ तपाईँले ग्रहदशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो। हामी 10 लाख पुग्ने तयारीमा छौँ, लगभग 7.5 लाखको सेरोफेरोमा हामी पुग्दैछौँ र तपाईँले धेरै माया ममता गर्नुभएको छ र हाम्रो च्यानल ठुलो भएको छ र तपाईँ छुट्नु भएको छ भने 7 लाखमा छुट्नु भएको छ भने तपाईँहरू पनि थपिनुहोस् भन्ने मेरो सल्लाह सुझाव हो। अब कुरा के छ भन्नुहुन्छ भने धेरै लामो भूमिका नबाँधिकन मैले तपाईँलाई चाहिने कुरा मात्रै गरे हुन्छु। तर के हो भन्दाखेरि अब बोल्दाखेरि अलिकति कुराहरू, वाक्यहरू, भूमिकाहरू नबनाएर तपाईँलाई बुझाउन सकिन्न। मेरो मान्यता के हो भने तपाईँलाई बुझाएर सिकाएर तपाईँ यो राशिफल हेर्दै जानुभयो भने एक वर्षपछि आफै ज्योतिष बन्न सक्नुहुन्छ। त्यति सजिलो तरिकाले मासिक राशिफल लिएर आएका छौँ। तपाईँ उस्तो त्यस्तै ज्योतिषहरूसँग भोलिको दिनमा प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। अब यो कार्तिक महिनामा मीन राशिको के के कुराहरू म बताउँछु त म तपाईँलाई ध्यान दिएर सोध्छु है, बताउँछु है त। कार्तिक महिनामा तपाईँको मीन राशिको कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ त्यो विषयमा चर्चा हुन्छ। कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ त्यो विषयमा चर्चा हुन्छ। कार्तिक महिनामा शुभ अङ्क कुन कुन हुन्, अशुभ अङ्क कुन हुन् त्यो विषयमा चर्चा हुन्छ। त्यसैगरी तपाईँको लागि शुभ बार कुन हो, अशुभ बार कुन हो त्यो विषयमा चर्चा हुन्छ कार्तिक महिनामा। कार्तिक महिनामा तपाईँले कुन रत्न प्रयोग गर्दा राम्रो हुन्छ, कुन औँठी लगाउने त्यो कुराहरू चर्चा हुन्छ। कार्तिक महिनामा तपाईँहरूको लागि चाहिँ कुन कुन कामहरू शुभ र कुन काम अशुभ, कुन कुन ग्रहले शुभ फल दिन्छन्, कुन कुन ग्रहले अशुभ फल दिन्छन्, अशुभ भएमा त्यसको रोकथाम के रहेको छ, नराम्रो ग्रहको रोकथामको उपाय उपचार पद्धति पनि म बताउँछु। त्यसैगरी तपाईहरुको मान सम्मान पद र प्रतिष्ठाको अवस्था कस्तो रहेको छ त्यो विषयमा म चर्चा गर्छु। तपाईको धनको अवस्था, नाता कुटुम्बसँगको अवस्था कस्तो रहनेछ त्यो बताउँछु। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ त्यो कुरा बताउँछु। घर परिवार, कृषि क्षेत्र, आमा मातृपक्ष, तपाईको सुखको अवस्था कस्तो छ, विदेशको अवस्था कस्तो छ, सवारी साधन गाडी मोटरको अवस्था कस्तो छ त्यो बारेमा बताउँछु। पढाइ लेखाइ, सन्तान, स्वास्थ्य, विद्यार्थी भिसा, विदेश, अध्ययन अध्यापनको क्षेत्रमा नयाँ समाचार, ज्ञानहरू, सन्तानको पक्षको बारेमा बताउँछु मीन राशिको। त्यसैगरी रोग र स्वास्थ्यको कुराहरू के छ त्यो विषयमा हामी बताउँछौँ। त्यो दाम्पत्य जीवन, प्रेम अवस्था कस्तो रहेको छ, पारिवारिक अवस्था कस्तो रहेको छ, व्यापार व्यवसाय कस्तो रहेको छ त्यो विषयमा हामी बताउँछौँ। चोटपटक, मुद्दा मामिला, स्वास्थ्य बाधा, अपरेसनका अवस्थाहरू के छन् त्यो कुरा हामी बताउँछौँ। त्यसैगरी गुरु मान्ने जन पिताको स्वास्थ्य कस्तो रहेको छ, पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध बताउँछौँ। त्यसैगरी तपाईँ जे काम गर्नुहुन्छ, चाहे विदेश जानुहोस्, चाहे स्वदेश बस्नुहोस्, चाहे जागिरी खानुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे कृषि गर्नुहोस्, चाहे सामान्य तरिकाले घरमा बस्नुहोस्, तर तपाईँले कुन कुन कामहरूमा गरेको कामबाट के फलहरू पाउन सक्नुहुन्छ त्यो कर्मको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईँको आम्दानी के हुन्छ, गरेको कर्मबाट धन कस्तो कमाउन सक्नुहुन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ र विदेशको योगको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। र नराम्रो ग्रहबाट बस्ने उपाय र तपाईँहरूले के के काम गर्दा शुभ हुन्छ ती विषयहरू चर्चा र परिचर्चा रहन्छ। नआत्तिनुहोस्, बरु घरको काम गर्नुहोस्, भिडियो हेर्दै र सुन्दै अगाडि बढ्नुहोस्। अब सबभन्दा पहिलो हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, जति पनि तपाईँ मीन राशि हुनुहुन्छ नि, मीन राशिको स्वामी ग्रह भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ। यो तपाईँले कण्ठ गर्नुपर्छ। बाँचुन्जेलसम्म तपाईँको राशिको स्वामी ग्रह यही रहन्छ। मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छ। यसलाई देवगुरु बृहस्पति पनि भनेर भन्छ। त्यसैले मीन राशि जति पनि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह हो। यसलाई देवगुरु बृहस्पति पनि भनेर भन्छ। अब यो राशिको स्वामी ग्रह बृहस्पति तपाईँको कहाँ छ? मीन राशिको बृहस्पति ग्रह यहाँ तेस्रो भावमा रहेको छ। अब यहाँनिर बुझ्नुहोस्, कार्तिक महिनामा जति पनि तपाईँको मीन राशि हुनुहुन्छ, मीन राशिको तेस्रो भावमा बृहस्पति ग्रह बसेको हुनाले तेस्रो भावमा बसेको ग्रहले शुभ फल दिन्छन्। के के शुभ दिन्छन्? योबाट दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ, साथीभाइसँगको सम्बन्ध राम्रो हुनेछ, तपाईँको बौद्धिक क्षमता राम्रो हुनेछ, तपाईँको ज्ञानमा वृद्धि बढ्नेछ, तपाईँको आफ्नो क्षमता, बौद्धिक क्षमताले नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ, तपाईँमा साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। कसको? मीन राशिको। त्यसैले कार्तिक महिनामा यो बृहस्पति ग्रहले शुभ फल दिइरहेको छ। त्यति मात्र होइन, तेस्रो भावमा बसेको ग्रहले धन दिन्छ। कार्तिक महिनामा धन कमाउन सक्नुहुन्छ। कसले? मीन राशिले धन कमाउन सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँको लागि चाहिँ के छ भन्नुहुन्छ भने घर गृहस्थी केही संरचनाहरू जोड्न सक्नुहुन्छ। खेल खेल्नुहुन्छ, खेलाडी हो भने खेलमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। आर्मी, पुलिस, ड्राइभर क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना मीन राशि रहेको छ। तपाईँ ब्याङ्किङ सेक्टरमा जागिरी गर्नुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ, सङ्घ संस्थामा काम गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, झनै राम्रो छ। केही पनि गर्नुहुन्न है, फोकटमा बस्नुहुन्छ भने पनि बृहस्पति ग्रह भनेको देवगुरु बृहस्पति ज्ञानको ग्रह हो। यसले तपाईँले केही न केही कार्तिक महिनामा धेरै ज्ञानहरू सिक्न सक्नुहुन्छ। कसले? मीन राशिले धेरै ज्ञानहरू, धेरै सिपहरू हैन, धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अब यो धनस्थानको मालिक मङ्गल ग्रह कहाँ बस्यो? चतुर्थ स्थानमा, पञ्चम स्थानमा गएर बसेको छ मङ्गल ग्रह। तपाईँको हेर्नुहोस् है, मीन राशिको कार्तिक महिनामा धन कहाँ खर्च हुन्छ? सन्तानको लागि खर्च हुन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने पढाइको लागि खर्च हुन्छ।
प्रेमिका आफ्नो लभर नि, आफ्नो लभरको लागि खर्च हुन्छ। कसको? मीन राशिको। धनस्थानको ग्रह पञ्चम स्थानमा आएर बस्यो भने आफ्नो प्रेमिकाको लागि, प्रेमिकको लागि, लभरको लागि, अनि पढाइको लागि, विवाहित हुनुहुन्छ भने सन्तानको लागि खर्च हुने भयो धन है। अब आम्दानी पनि हुने, आय स्थानको ग्रह यो आम्दानी का खर्च। तर के छ भन्नुहुन्छ भने कार्तिक महिनामा मीन राशिले त्यति धेरै धन कमाउन सक्नुहुन्न, मध्यम खालको रहन्छ। किनभने आम्दानी स्थानको ग्रह पनि 12औं भावमा, धन स्थानको ग्रह नीच अवस्थामा तपाईँको पञ्चम भावमा। पञ्चम भाव त राम्रो हो, तर मङ्गल ग्रह नीच अवस्थामा छ भनेपछि भाग्यले केही अलिअलि साथ देला, जति धेरै कमाउनु पर्ने हो त्यति चाहिँ सक्नुहुन्न, नआत्तिनु होला, ठिक्क ठिक्कको कमाउनुहुन्छ। अब म यहाँनिर के बताउँछु भन्नुहुन्छ भने तपाईँलाई सुख सुविधाको अवस्था कस्तो रहेको छ। अब तपाईँको सुख सुविधाको अवस्थाको बारेमा बताउँछु। सुख स्थानको ग्रह बुध अष्टम स्थानमा सुख छैन। कार्तिक महिनामा मीन राशिले दुःख बहुत गर्नुपर्छ। सुख स्थानको ग्रह बुध अष्टम भावमा गएर बस्यो भने दुःख धेरै गर्नुपर्छ, अरूको लागि बढी सेवा गर्नुपर्छ। तर एउटा कुरा छ, खोज अनुसन्धानमा लाग्नेहरूको लागि सुख छ, गोप्य कुराहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले त्यो कुरामा राम्रो रहनेछ। तपाईँ ज्योतिष तन्त्र मन्त्र साधनामा हुनुहुन्छ त्यस्ता क्षेत्रमा भने पनि त्यस्तो क्षेत्रबाट सुख प्राप्त गर्न सक्ने रहेको छ। आमाको स्वास्थ्य बिग्रिन्छ है मीन राशि कार्तिक महिनामा आमाको स्वास्थ्यमा ख्याल गर्नुहोस्। त्यसै घर परिवारका आफन्तहरूको स्वास्थ्यमा ख्याल गर्नुहोस्। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था कसको देखिन्छ? मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। अब हामी जान्छौँ विशेष गरेर पञ्चम स्थान पढाइ स्थानमा जान्छौँ। अब यो पढाइ स्थानको विशेष गरेर के छ भन्नुहुन्छ भने मीन राशिको लागि पञ्चम स्थानमा मङ्गल ग्रह बसेको छ। यो भाग्य स्थानको मालिक पनि हो। त्यसै गरी यो मङ्गल ग्रह कहाँको छ अर्को मालिक? हामी धन स्थानको मालिक पनि हो। भाग्य स्थानको मालिक यहाँ आयो। पढाइमा साइन्स पढ्नुहुन्छ राम्रो छ, कृषि विषय पढ्नुहुन्छ राम्रो छ, डक्टर लाइन पढ्नु भएको छ राम्रो छ, र +2 साइन्स गरेर विद्यार्थी भिसा विदेश जानुहुन्छ, विदेशको योग बनेको छ। भाषा पढ्नुहुन्छ कुनै पनि माध्यमले विदेश जानुहुन्छ राम्रो छ, यो विदेश जानेलाई ठिक छ। पढाइमा अलि मेहनत गर्नुपर्छ, नीच अवस्थाको मङ्गल छ, पढाइमा मेहनत गरौँ। यो मङ्गल नीच हुन बित्तिकै तपाईँमा अल्छी लाग्छ, भोलि पढाउला। शिक्षक हुनुहुन्छ पढाउनुहुन्छ भने पनि भोलि गरौँला भन्ने हुन्छ, यसले अल्छी बनाउँछ। पढाइमा अलि मेहनत गरौँ। प्रेमी प्रेमिका बिचमा प्रेममा खटपट बनाउँछ, नीच अवस्थाको मङ्गल छ, ख्याल गर्नुपर्छ। अब सन्तानमा जन्माउनु, तपाईँ गर्भवती हुनुहुन्छ, सन्तान जन्माउने अपरेसन योग हुन्छ है कार्तिक महिनामा, अपरेसन गरेर जन्माउनु पर्छ। अब बच्चा गर्भ राख्न लाग्नुभयो, यो मङ्गलले खेर फालिदिन्छ। गर्भ छ, कहिलेकाहीँ लापरवाही गर्नुभयो खेर जान सक्छ। मीन राशि कार्तिक महिनामा बहुत ख्याल गरेर अगाडि बढ्ने है, स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। अब विद्यार्थी भिसा बाहिर जान चाहनुहुन्छ त्यो ठिकै छ, त्यसरी अगाडि जानु होला। प्राविधिक विषयहरू पढ्नुहुन्छ, केही न केही राहतहरू दिन्छ। त्यसकारण यो राम्रो नराम्रो दुईटै फलहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। अब हामी के भन्छौँ भन्दाखेरि छैटौँ स्थानको ग्रह सूर्य, सूर्य अष्टम भावमा रोग कस्तो हुन्छ? स्वास्थ्यको हिसाबले समस्या नै छ मीन राशिलाई कार्तिक महिनामा, किनभने तपाईँलाई ढाड पाटिने समस्या आउनेछ, मुटु प्रेसरसँग सम्बन्धित समस्याहरू तपाईँको आउनेछ। पहिल्यैदेखि मुटु रोगी प्रेसर रोगी हुनुहुन्छ, बहुत जटिल छ मीन राशि, बहुत ख्याल गर्नुहोला। अनि पेटसँग सम्बन्धित समस्याहरू आउने भयो, पाचन प्रक्रियामा समस्या, पेटको कार्तिक महिनामा पेटको समस्या, ढाडको समस्या, प्रेसरसँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्या, बहुत ख्याल गरेर अगाडि बढ्नुहोस्। यसको उपायमा अन्तिममा बताउँछु, नआत्तिनुलाई। स्वास्थ्यमा गम्भीर समस्या छ कुरो हुनुभयो नि, त्यही भएर कार्तिक महिनामा मीन राशि अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ। अब यो मीन राशिको सप्तम स्थानमा गएर बसेको छ, केतु गरेर यसले वैवाहिक जीवन बिगारिदिन्छ। श्रीमती स्थानको गएर अष्टम स्थानमा यहाँ बिग्रियो है, स्वास्थ्य र दाम्पत्य जीवन व्यापक बिग्रिनेवाला छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीको स्वास्थ्यमा गम्भीर समस्या हुन्छ, दुईजनाको झगडा पर्नेछ, दुईजनाको बीच कुरा नमिल्नेछ, तपाईँको श्रीमानसँग सम्बन्ध बिग्रिनेछ, तपाईँको श्रीमतीसँगको श्रीमानको स्वास्थ्य बिग्रिनेछ, कामहरू अल्झिनेछन्। वैवाहिक जीवनमा मीन राशिको राम्रो देखिन्न, विशेष ख्याल गर्नु पर्यो परेन? पर्यो।
तपाई अविवाहित हुनुहुन्छ, प्रेम चलिरहेछ, लभ रिलेसनमा तपाईको बर्बाद छ, भएको प्रेम टुट्न सक्छ, विवाहमा खटपट हुन्छ, प्रेमी प्रेमिका बीचमा असमझदारी बढ्न सक्छ। त्यसैले यो केतु ग्रह सप्तम स्थानमा गएर बसेको छ। प्रेम पनि राम्रो भएन, वैवाहिक जीवन पनि राम्रो भएन, दाम्पत्य जीवन पनि समस्या भयो। मीन राशि कार्तिक महिनामा तपाईलाई वैवाहिक जीवन प्रेम राम्रो छैन, आफ्नो पार्टनरको स्वास्थ्यले समस्या। अब पार्टनरमा काम गर्नुहुन्छ भने गाह्रो छ, गरिरहेका पार्टनरले धोका दिन्छ, साथीभाइले बहुत धोका दिन सक्छ। कुन मान्छेसँग पार्टनर गर्दा अलि राम्रो हुन्छ म बताउँछु, अन्तिमसम्म सुन्नुहोला। त्यसैले स्वास्थ्य र व्यापार व्यवसायमा बिग्रियो। यहाँ मीन राशिले व्यापारमा लगानी नलगाउनुहोस् कार्तिक महिनामा, जे छ त्यही ठिक छ। धेरै लगाउनु भयो तपाईँ लगानी फस्छ, अर्काले पैसा खाइदिन्छ भने जस्तो व्यापार हुन फसिन्छ। बहुतै ख्याल गरेर अगाडि बढ्नुहोस्। कार्तिक महिनामा व्यापारमा फस्नुहुन्छ है मीन राशि। अब मीन राशि हुने व्यक्तिको चोटपटक दुर्घटनाको योग के छ? बहुत छ। सूर्य अष्टमी स्थानमा हातखुट्टा भाँचिन सक्छ, हात मर्किन सक्छ, हातखुट्टा भाँचिन सक्छ, प्रेसरसँग सम्बन्धित अघि पनि आएको स्वास्थ्यको बाधा, छाला एलर्जी, पिताको स्वास्थ्यमा ख्याल गर्नुहोस्, गुरुको स्वास्थ्यमा ख्याल गर्नुहोस्, बहुत समस्या छ। त्यसैले बुध र सूर्य अष्टम भावमा गएर बस्यो भने खोज अनुसन्धान, फोर्स लाइन अनुसन्धानमा जागिरी गर्नेहरूको लागि, गुप्त विद्या सिक्नेहरूको लागि भने केही राम्रो रहेको छ। त्यस्ता व्यक्तिहरूले पनि मीन राशि 2081 साल कार्तिक महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही शुभ लिन सक्नुहुन्छ भन्ने मान्यता छ। अब यो मीन राशिको भाग्य स्थानमा गएर बसेको शुक्र ग्रह, तपाईको चाहिँ यो शुक्र ग्रह कहाँ छ? तेस्रोको मालिक पनि हो, यो अष्टमी स्थानको मालिक पनि हो। शुक्र ठिकै छ भाग्य स्थानमा। शुक्रले गर्दा दाजुभाइसँगको सम्बन्ध यसले सुधार्छ र पराक्रम बढ्नेछ, गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिष तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, राम्रो सफलता हैन। विलासिताको व्यापार गर्नुहुन्छ भने फ्यान्सी अनि व्यापार गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, लाउने खानेको व्यापार गर्नेहरूको लागि राम्रो छ। गुरुसँगको सम्बन्ध यो शुक्रले राम्रो बनाउँछ। पितासँग, गुरुसँग, अग्रज व्यक्तिसँगको सम्बन्ध राम्रो हुन्छ। उहाँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्दा राम्रो हुनेछ। त्यसरी सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब कर्मस्थानको बृहस्पति ग्रह तेस्रो भावमा गएर बसेको हुनाले 2081 साल कार्तिक महिनामा मीन राशिको कर्मद्वारा पराक्रम बढ्नेछ। दाजुभाइ साथीहरूको सहयोगले कर्ममा सफलता लिन सक्नुहुन्छ। चाहे तपाईँ व्यापार गर्नुहोस्, चाहे तपाईँ जागिरी गर्नुहोस्, चाहे विदेशमा हुनुहोस्, चाहे बेरोजगार हुनुहोस्, तपाईँको आफूले गरे अनुसारको काम चाहिँ ठिकै छ, त्यस्तो नराम्रो होइन। अब कामको प्रतिफल चाहिँ अलिक कम आउँछ, तर कर्ममा सफलता लिन सक्नुहुन्छ, आँटीका कामहरू बन्नेछन्। अब यो कर्मस्थानबाट हामीले के के हेर्छौँ? सासूसँगको सम्बन्ध राम्रो भयो, पितासँगको सम्बन्ध राम्रो भयो, तपाईँको नोकरीमा राम्रो रहन सक्ने भयो, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने भयो, व्यापारमा राम्रो हुने भयो, कृषिमा पनि राम्रो हुने भयो, घर सर बनाउने जग्गा जमिन जोड्न सक्ने भयो, त्यो पनि राम्रो रहन सक्ने भयो। यस्तो खालको कुराहरू दिइराखेका हुन्छ। कसलाई? मीन राशिहरूलाई कार्तिक महिनामा दिइराखेको छ। अब मैले यहाँ जोड्नुपर्ने बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने मीन राशि हुने व्यक्तिहरूको आम्दानी भन्दा खर्च बढी छ। आम्दानी स्थानको ग्रह शनि 12 स्थानमा गएर बस्यो। विदेश जानको लागि तपाईँ खर्च बढ्नेछ। गाडी मोटर सवारी साधन धातुसँग सम्बन्धित त्यस्तो क्षेत्रमा खर्च बढ्नेछ। यो शनि भन्ने ग्रहले तपाईलाई के गर्छ भन्नुहुन्छ भने विदेशको रकम चाहिँ नेपालमा ल्याउन चाहिँ सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा रकम भित्र्याउन सक्नुहुन्छ, नेपालमा हुनुहुन्छ विदेशबाट केही उपहारहरू आउन सक्छ, विदेशबाट तपाईँलाई धन पैसा प्राप्त रहन सक्छ। शनि 12 स्थानमा रहनु भनेको विदेश जानेहरूको लागि मीन राशिको 2081 साल कार्तिक महिनामा शुभ र राम्रो हुन्छ। त्यसैले विदेश जान चाहनुहुन्छ मीन राशिको व्यक्तित्व 2081 सालमा तपाईँ विदेश जान सक्नुहुन्छ, अवश्य सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। यो कुराहरू भयो। अब समग्रमा हेर्ने हो भने के छ भन्नुहुन्छ भने कार्तिक महिनामा मीन राशिलाई त्यति धेरै राम्रो चाहिँ देखिएन। अब राम्रो बनाउनलाई के गर्ने त्यो कुराहरू म बताउँछु, उपायहरू बताउँछु, ख्याल गर्नुहोला। अब त्योभन्दा पहिले हामी के बताउँ भने मीन राशिलाई कार्तिक महिनामा बिहिबार राम्रो रहेको छ। कुनै पनि कामहरू गर्नु पर्यो भने बृहस्पतिबार, यसलाई बिहिबार भन्छ, बिहिबार राम्रो रहेको छ। त्यसै गरी बिहिबार सँगसँगै तपाईँहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भने मंगलबारको दिन पनि राम्रो रहेको छ, शनिबारको दिन पनि शुभ रहेको छ। आइतबारको दिनमा राम्रो देखिएन, मध्यम छ। आइतबारको दिनमा मीन राशिलाई नराम्रो देखियो कार्तिक महिनामा। अनि त्यसपछि शुक्रबारको दिनमा पनि राम्रो देखिएन, मीन राशिलाई कार्तिक महिनामा शुक्रबार नराम्रो देखिएको छ। अब यो मीन राशिले कार्तिक महिनामा हरियो, विशेष गरेर पहेँलो लुगा लगाउनुहोस्। पहेँलो लुगा लगाउँदा राम्रो, सेतो लुगा तपाईँलाई राम्रो देखिएन, मध्यम देखियो। पहेँलो लुगाहरू लगाउनुहोस्, पहेँलो रङको लुगाहरू धारण गर्नुहोस्, राम्रो हुन्छ। अब तपाईँले रत्न पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। जति पनि मीन राशि हुनुहुन्छ पुष्पराज भन्ने रत्न औँठी, त्यो औँठी रत्न लगाउँदा नजिकको तपाईँले सुन पसलमा अथवा रत्न पसलमा गएर राम्रोसँग हेराएर, ज्योतिषलाई हेराएर मात्र तपाईँको यो चाहिँ रत्न लगाउनुपर्छ। मीन राशिले पुष्पराज भन्ने रत्न लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि मीन राशि हुनुहुन्छ यहाँहरूको लागि कार्तिक महिनामा अरू कुरा के राम्रो छ हामी सब बताउँछौँ, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। अब यो कार्तिक महिनामा तपाईँको लागि शुभ अङ्कको कुरा गर्छौँ। 12 अङ्क राम्रो छ, 4 अङ्क राम्रो छ, 8 अङ्क राम्रो छ, 9 अङ्क राम्रो छ, 10 अङ्क राम्रो छ, 2 अङ्क राम्रो छ, 7 अङ्क नराम्रो छ। कार्तिक महिनामा 7 र 5 अङ्क मीन राशिलाई राम्रो छैन, 11 अङ्क पनि नराम्रो छ। 11, 7 र 5 अङ्क मीन राशिलाई कार्तिक महिनामा राम्रो छैन। अब मीन राशिको सम्बन्ध हेरौँ। मीन राशिको सम्बन्ध धनु राशिसँग कार्तिक महिनामा राम्रो छ, वृश्चिक राशिसँग पनि ठिकै छ हैन, कुम्भ मकर राशिसँग पनि राम्रो छ। अब यो मीन राशिको तुला राशिसँग सम्बन्ध राम्रो हुँदैन। कार्तिक महिना मात्र नभएर जीवनभर विवाह पनि गर्नु हुँदैन। मीन राशिले तुला राशि, तुला राशिले मीन राशिसँग विवाह गर्नु हुँदैन। त्यसैले यो मीन राशि र तुला राशिको तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने कार्तिक महिनामा सम्बन्ध बिग्रिन्छ, बिल्कुल राम्रो हुँदैन, नराम्रो देखिन्छ। विशेष यो ख्याल गर्नुपर्छ, यो तपाईँले जान्नुपर्ने कुरा हो। त्यसै गरी सिंह राशिसँग पनि अलि मध्यम मध्यम देखिन्छ है कार्तिक महिनामा। तुला राशिसँग त जीवनमै राम्रो छैन, पार्टनरमा काम नगर्ने। सिंह राशिसँग मध्यम मध्यम खालको रहनेछ। अब तपाईहरुलाई चाहिँ कार्तिक महिनामा राम्रो गराउनको लागि, मीन राशिले राम्रो बनाउनको लागि के गर्ने भन्नुहुन्छ भने घरको कुल मान्नु होला। कुल देवतालाई तपाईँको ध्वजा चढाउन सक्नुहुन्छ, घरको कुलहरू मान्ने, पिताहरूको सम्मान गर्नुहोस्। हेर्नुहोस् सूर्य अष्टम स्थानमा छ, गुरुको सम्मान गर्नुहोस्, पिताको सम्मान गर्नुहोस्, राम्रो हुन्छ। भगवान विष्णु मान्नु होला। अर्को कुरा के छ भने सूर्य नराम्रो भयो, सूर्यलाई जल चढाउनुहोस् तामाको बेलाबाट, त्यो पनि सक्नु भएन हरेक दिन आधा घन्टा एक घन्टा घाम ताप्नुहोस्। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, सूर्यको मन्त्रहरू जप गर्नुहोस्। दुखी गरिबी असहायलाई तपाईँले रातो कपडा दान गर्नुहोस्, तामाको भाँडाकुँडा दान गर्नुहोस्, धेरै राम्रो हुन्छ। चिनी दान गरिदिनुहोस् दुखी गरिबी असहायलाई, राम्रो हुन्छ। त्यति मात्र नभएर तपाईँ के गर्नुहोस् भने मीन राशिले राम्रो बनाउनुको लागि चाहिँ कार्तिक महिना शुभ र राम्रो होस् भन्न चाहनुहुन्छ भने रक्त चन्दनको टीका लगाउनुहोस्, रातो चन्दनको टीकाहरू लगाउनुहोस्, धेरै राम्रो हुन्छ। उदाउँदै लागेको सूर्य तपाईँको घरमा ल्याएर सूर्यको फोटो राख्नुहोस्, राम्रो हुन्छ। पिताहरूको सम्मान गर्नुहोस्, गुरुको सम्मान गर्नुहोस्, राम्रो हुन्छ। ओम सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः, कुनै एउटा मन्त्र तपाईँले उच्चारण गर्नुहोस्, राम्रो हुन्छ। सूर्यलाई बिहान बिहान दर्शन नमस्ते गर्नुहोस्, घाम ताप्नुहोस्, सूर्यलाई तामाको बेलाबाट जल चढाउनुहोस्, राम्रो हुन्छ। यति काम गर्नुभयो भने तपाईँको मीन राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब यो कार्तिक महिनामा तपाईँको चाहिँ मीन राशिको लागि कुन कुन दिन राम्रो रहेको छ म बताउँछु। 27 गते अति राम्रो उत्तम दिन रहेको छ मीन राशिको लागि। 28 गते पनि अति राम्रो उत्तम दिन रहेको छ। अनि त्यसै गरी तपाईँहरूको लागि चाहिँ राम्रो दिन भनेको यहाँहरूको लागि चाहिँ शुभ र राम्रो दिनको बारेमा हामी चर्चा गरिरहेकै छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा एकदमै नराम्रो भनेको के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि 16 गतेको दिन नराम्रो छ, 17 गतेको दिन नराम्रो रहेको छ। त्यसै गरी तपाईँको 25 गतेको दिन नराम्रो छ, 26 गतेको दिन नराम्रो रहेको छ। यी दिनहरू नराम्रो रहेको छ र अशुभ रहेको छ। कसको छ भन्दाखेरि मीन राशिको लागि रहेको छ।
अब यहाँहरूको माझमा 2081 साल कार्तिक महिनाको मासिक राशिफल मीन राशिको बारेमा हामीले चर्चा गर्यौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनलाई 9847844095, 9809560557 यसमा फोन गर्ने। वाट्सएप नम्बर पनि यही रहेको छ, वाट्सएपमा म्यासेजहरू गर्ने। देश विदेश संसारको कुनै पनि ठाउँबाट ग्रहदशा चिन्हकुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईहरूको माझबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। तपाईको कुलदेवता, तपाईको इष्ट देवता, तपाईलाई नवग्रहहरूले सफलता प्राप्त गर्नको लागि सहयोग गरून्। नवग्रहहरूको सधैँ शुभ प्रभाव तपाईहरूमा परोस्, त्यही हार्दिक शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन हेर्दै गर्नुहोला। नमो नमः। जय ज्योतिषम।